प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र नेकपा एमाले नेतृत्वको सरकार कमजोर बनाउने रणनीतिमा छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा र प्रतीक थापा पक्राउ परेपछि अनुसन्धानको लहरो आफैसम्म आइपुग्ने डरले काँग्रेस र एमालेको मध्यरातमा गठबन्धन बनेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आरोप लगाउँदै आएको छ। त्यसो त काँग्रेस र एमालेको गठबन्धन भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट प्रकरणलाई सामसुम पार्न बनेको अधिकांशको तर्क छ। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको 343 रोपनी भन्दा बढी जग्गा 2078 सालमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको क्याबिनेटले जग्गा साटफेर गरेर व्यापारिक प्रयोजनमा लगाउन दिने गरी निर्णय गरेको थियो। यस निर्णयलाई सर्वोच्चले गैरकानुनी भन्दै बदर गरिदिएपछि यसको निर्णय गर्ने तत्कालीन सरकारको नेतृत्वमाथि अनुसन्धान गरी कारवाही गर्नुपर्ने प्रतिपक्षी दलहरूको आरोप छ।
यो काँग्रेस एमालेको गठबन्धन त निश्चित स्वार्थसँग जोडिएको छ। भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरण बिचको चाहिँ एउटा सम्मिलन हो, होइन? नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक बेचन झा, उसको गिरफ्तारीले चाहिँ उच्च पदस्थ नेतृत्व गर्ने बालकोट र बुलाङकोट दुइटै तानिने अवस्था सिर्जना भएपछि बयान हुन नदिने, कृत्रिम बयान लिएर अदालतमा मुद्दा दर्ता गर्ने, यो कोर्सलाई फेड आउट गर्ने र गिरिबन्धु टी स्टेट कम्पनीसँग सम्बन्धित मुद्दा लगातार नेपाली काँग्रेसले 2 महिनादेखि उठाइरहेको थियो, त्यो मुद्दा नउठाउने, यी दुईटा शर्तमा बनेको। यी दुईटा मुद्दा किनारा लगाइने बित्तिकै के हुन्छ, उहाँहरूको गठबन्धन टुट्छ, होइन? यो गठबन्धन लमटम राष्ट्र जनतासँग जोडिएर उहाँहरूको 7 बुँदे सहमति अहिलेसम्म लिखित तपाईँले देख्नु भएको छ, 7 बुँदे सहमति भनिएको छ, के हो सहमति? लिखित त आएको छैन।
माओवादीले एमाले नेतृत्वको सरकार विरुद्ध चर्किरहँदा सत्ताधारी दल काँग्रेस पनि मौन देखिएको छ। संसदमा केही दिनदेखि माओवादीले 2062-63मा गरेको सशस्त्र हिंसा हो कि जनयुद्ध हो भन्नेमा एमाले र माओवादीबीच निकै घम्साघम्सी नै परेको छ। एमाले माओवादीको 10 वर्षे सशस्त्र युद्धलाई हिंसाको संज्ञा दिँदा संसदमा दुई दलबीच रणाको मच्चिएको छ। एमाले र माओवादी बीचको द्वन्द्वमा काँग्रेस भने रमिते बनेको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले त सरकारले भ्रष्टाचारका मुद्दा सामसुम पार्न खोजेमा सदनमा मात्र नभई सरकार विरुद्ध सडक आन्दोलनमै उत्रिने चेतावनी दिएको छ। जसका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहालले पार्टीका नेता कार्यकर्ताहरूलाई जुनसुकै बेला पनि सडक आन्दोलनमा उत्रिनुपर्ने हुन सक्ने भन्दै तयार रहन निर्देशन समेत दिएका छन्।
व्यथिति र भ्रष्टाचारलाई बचाउने कोसिस गरियो भने हामी सदनमा पनि चाहिँ सशक्त ढङ्गले प्रस्तुत हुन्छौँ, जरुरी पर्यो भने सडकमा पनि जान्छौँ, यति नै भनिएको छ। त्यसकारण त्यसलाई त्यो रूपमा लिन जरुरी छैन। उहाँहरूले त्यो भाषा त्यसरी प्रयोग गर्न हुने थिएन भन्ने कुरै हो, किनभने हाम्रो संविधानले विस्तृत शान्ति सम्झौतालाई संविधानकै अङ्ग बनाएको छ र संविधानमा सशस्त्र सङ्घर्षको कुरा, जनयुद्धको कुरालाई अझ व्याख्यात्मक टिप्पणीमा त माओवादी जनयुद्ध भनेरै शब्द प्रयोग गरिएको छ र त्यसमा सबैको सहमति हो।
एमाले नेतृत्वको सरकार विरुद्ध उग्र बन्दै गएको माओवादी केन्द्र सरकार ढलाउने उद्देश्यमा छ। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओली मुछिएको भनिएको गिरिबन्धु टी स्टेट प्रकरणको छानबिनको माग माओवादीले गरिरहेको छ। यति मात्र होइन, माओवादी काँग्रेसलाई फकाउन पनि लागिरहेको छ। माओवादीले सरकारलाई पेल्दै गर्दा काँग्रेस मौन देखिँदा प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।